ल यो चाहिँ त्रिवेणी, तल त्रिवेणी भन्छ हैन। तल पुल देख्न सक्नुहुन्छ तपाईले, त्रिवेणीको पुल हैन। तपाईले यो परको यहाँदेखि सप्तकोशी बन्छ है, नेपालको सप्तकोशी सबभन्दा ठुलो सप्तकोशी यहाँ पुगेपछि बन्छ। यहाँ सप्तकोशी, यो उताबाट आएको तमर, उता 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 हुँदै हुँदै उता परबाट देख्नुहुन्छ नि, यो डाँडा पर परबाट तमर यसरी आएको छ। त्यो पारीको धनकुटा जिल्ला हैन, त्यो तमरदेखि उताको धनकुटा जिल्ला। त्यस पछाडि तपाईँले यो बिचमा देख्न सक्नुहुन्छ, यो तमरदेखि उताको धनकुटा जिल्ला भयो, ए उताको धनकुटा जिल्ला, तपाईँको खास धनकुटा चाहिँ यहीँदेखि छुट्टिन्छ। यो अरुण, यो ठुलो नेपालको सबभन्दा ठुलो नदी अरुण नदी, सहायक नदीहरूमध्येको सबभन्दा ठुलो नदी अरुण नदी। यसै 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 हुँदै हुँदै ऊ त्यो कुना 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 हुँदै हुँदै आएको छ त्यो अरुण नदी। त्यसलाई भन्छ मचुवाटार भन्छ। यो हतुवागढी गाउँपालिका, पहिलाको हसनपुर गाविस। त्यस पछाडि भनेको तपाईँले यो देख्न सक्नुहुन्छ, यो दुधकोशी, यो दुधकोशी, दुधकोशीदेखि वारी यो उदयपुर। अहिले चाहिँ म उदयपुर जिल्लामा छु। अब यहाँबाट अलिक तल पुगेपछि, यो सप्तकोशीबाट अलिक तल पुगेपछि यहाँ त्रिवेणी, त्रिवेणीदेखि अलिक तल पुगेपछि पारिपट्टि सुनसरी जिल्ला। भनेपछि यो अहिले म भएको उदयपुर, यो पारीको सबै देखिएको धनकुटा, त्यस पछाडि यो मासतिरको देखिएको यो सबै भोजपुर, त्यस पछाडि ऊ तलको यो तल तलको डाँडाहरू सुनसरी। त्यस्तो छ, देख्न सक्नुहुन्छ। यो उदयपुरको मैना मैनी भन्छ यसलाई, मैना मैनी। र यो यस्तो ठाउँ त्रिवेणी भन्छ यसलाई। र तपाईँको यहाँबाट तपाईँको पानी बोट आउँछ सप्तकोशीबाट, र त्यहाँबाट यता आएपछि यता अरुणतिर लाग्छ, यो अरुणतिर लाग्छ। अरुणतिर अलि माथि पुगेपछि यहाँबाट अलिक देखिएको छैन, देख्न सक्नुहुन्छ। ऊ त्यहाँनिर पुगेपछि ऊ त्यो तल तपाईँले अझै मजाले म देखाइदिन्छु। यहाँ अलिअलि देखिँदैछ, छलिएको छ हैन। यो तलको यो फेरि माइबेनी भन्छ यसलाई। यहाँबाट मुन्दुम पदमार्ग, बृहत मुन्दुम पदमार्ग निर्माण हुँदैछ यहाँ माइबेनीबाट। त्यहाँनिर कोप्चे भन्ने ठाउँ छ, कोप्चे, त्यहाँनिर बोट आउँछ, त्यहाँसम्म बोट आएको छ। र त्यहाँदेखि हामी बराह चतरासम्मको बोटको यात्रा गर्न सक्छौँ। यता यता हुँदै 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 गएको यो उदय, यो उताको धनको सबै भोजपुर हैन। यो भोजपुर पारीको तलको मचुवाटार, यो मचुवाटार जम्मै अखुवा भन्छ यता पारीकोलाई। यो नदी यताको खोकु छिन्ताङ तपाईँको हाम्रो यो शहीद भूमि गाउँपालिका धनकुटाको, यो हतुवागढी गाउँपालिका भोजपुरको, यो पारी देखिएको उखुबारी भन्छ। अनि त्यो तपाईँको चाहिँ के अरे पखाले खोला हैन, पखाले खोला उखुबारी हुँदै हुँदै उयो माथि बारताङ के अरे हसनपुर हुँदै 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 माथि डाँडा पारी निकै पारी घोडेटार हैन, त्यस्तो छ। यो अरुणवारी भोजपुर, अरुण पारी धनकुटा, यहाँ छ त्रिवेणी, तिनवटा नदीहरू मिसिएको ठाउँ हैन त्रिवेणी। ल यस्तो दामी ठाउँ छ। र म चाहिँ यहाँनिर छु, यहाँ माथि मैना मैनीबाट तपाईँहरूलाई मैले सबै देखाइरहेको छु हैन। हेर्नु त हाम्रो प्राकृतिक सुन्दरता, बाटोघाटो कति बनेको छ। अनि ऊ त परको बाटो देख्नुहुन्छ नि, हो त्यो बाटो, त्यो बाटो चाहिँ तपाईँको बराह क्षेत्रबाट सुरु भएर यो कोशी करिडोर होला सायद, यो कोशीको छेउै छेउ छेउै छेउ उता हुँदै हुँदै तपाईँको मूलघाटतिर जाँदैछ हैन। अनि उयो बाटो तपाईँको परको बाटो देख्न सक्नुहुन्छ, त्यो भन्ज्याङबाट हले ए त्यो तपाईँको अखुवा भन्ज्याङबाट यसै यसै हुँदै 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 हामी सिधै त्यही बाटैबाट गयौँ भने मूलघाट पुगिन्छ। र यहाँ बोट चल्छ यो अरुण नदीमा। अहिले पानी धमिलो भएको कारणले गर्दाखेरि, बर्खा नसकेको कारणले गर्दैन चल्दैन। र यहाँ तल खुवालुङ भन्ने तपाईँले सुन्नुभएको होला, खुवालुङ छ यहाँनिर। ए ल, सातवटा नदी मिसिएको ठाउँ यही हो सप्तकोशी। उतापट्टि तमर, यतापट्टि पारीको उतो तमर, त्यो अरुण, यो दुधकोशी। दुधकोशीमा चाहिँ उतैबाट सुनकोशी, अनि तामाकोशी, लिखु, अनि इन्द्रावती सबै मिसिएर आएको छ। पाँचवटा नदी यहाँबाट मिसिएर आएको छ, त्यसले छवटा र त्यसले सातवटा गरेर सप्तकोशी। ल है त,